डुवर्सको अत्यन्तै उर्वर ठाउँ, एकदमै कृषिको लागि मानिएको ठाउँ र गुवा खेतीको लागि विशेष गरेर माद्रीहाटमा छौँ अहिले हामी। र यहाँ हाम्रो अग्रणी साहित्यकार जगदीश खरेलको यहाँ वासगृहमा आएका छौँ र अहिले उहाँ भौतिक रूपमा हुनुहुन्न, तथापि उहाँको कृतिहरूलाई, उहाँको योगदानलाई स्मरण गर्दै हामी अहिले उहाँको वासगृहमा उहाँको छोराहरूसँग केही भलाकुसारी गर्नु आएका छौँ। र विशेष गरेर एउटा इतिहास भन्ने कुरा मेटेर नमेटिने कुरा हो र आज त्यस्तै एउटा इतिहास पुरुष भनेर डुवर्सको लागि, हाम्रो लागि एउटा प्रेरणाका स्रोत हुनुहुन्छ उहाँ। त्यही भनेर अब डुवर्स नेपाली साहित्य विकास समितिको पक्षबाट चाहिँ आज दौडा पूर्व डुवर्सका जति पनि डुवर्स नेपाली साहित्य विकास समितिका संस्थापकहरू हुनुहुन्थ्यो, त्यो जमानाका अग्रणी साहित्यकार जति पनि हुनुहुन्थ्यो, उहाँहरूको बारेमा फेरि थप शोधहरू गर्ने जिज्ञासाले, त्यो हुटुटुले चाहिँ आज हामी आएका छौँ। र विशेष गरेर अब उहाँको होइन जेठा छोरा, माइलो
हजुर, म माइलो छोरो, मेरो शुभ
माइलो छोरा।
छोरा
नाम लावण्य खरेल शर्मा।
हजुर
म माइलो छोरो, जेठा छोरो काठमाडौँमा हुनुहुन्छ दाई, कान्छो भाइ आमा हुनुहुन्छ, कान्छा भाइ यहीँ गाउँमै छ, अलिकति बाहिर गएको रहेछ, उसलाई पनि कन्ट्याक्ट गरिहालेको थिएँ मैले।
हजुर। आमा हुनुहुन्छ? हजुर हजुर हजुर।
र यही बस्ती नै हो।
दिदी बहिनी
दिदी एकजना हुनुहुन्छ हेमिल्टन गञ्ज कालचिनीमा, एकजना बहिनी फिक्कल इलाममा नेपालमा।
हेमिल्टनमा हुनुहुन्छ, नेपाल नेपाल। हजुर हजुर।
र यही हो बाबाको वासगृह, यही नै छ गाउँ बाबाहरूको लागि।
ए हजुर।
हाम्रो रूपेश शर्माज्यू समालोचक, अब तपाईँले त होइन डुवर्सको धेरै साहित्यको अब सिंहावलोकन गरेर धेरै लेखिसक्नु भएको छ।
बाबालाई हजुर हजुर।
अब जगदीश खरेललाई चाहिँ तपाईँले कहाँ पाउनुहुन्छ उहाँको कृतिगत अलिकति
त्यो त हामी जहिले पनि सम्झिन्छौँ, जस्तो अब 50, 60, 70को दशकमा जुन डुवर्सको साहित्यिक घडेरी निर्माणको काल थियो, त्यति बेलाको समयमा अब पत्र पत्रिकादेखि हस्तलिखित लिखित पत्रिकादेखि होस् या मुद्रित पत्रिकादेखि होस् अथवा जुन साहित्यको जग बसाल्ने विभिन्न विषय, खास गरी कथाको विधामा जगदीश खरेललाई हामीले भुल्न नसक्ने नाम हो। र उहाँले जुन त्यो कथा साहित्यको, खास गरी डुवर्सी नेपाली कथा साहित्यको घडेरी निर्माणको काल थियो जुन, त्यो कालमा उहाँले जुन योगदान दिनुभयो, त्यो योगदानको कारणले गर्दाखेरि हामी जहिले पनि उहाँको नामलाई एउटा अग्रणी उसमा राखेर मूल्याङ्कन गर्ने गर्छौँ। तर अब दुःखको कुरो के छ भने उहाँको कृति निक्लन पाएन, होइन? र अब उहाँको जुन कथाहरू छरपष्ट भएर छरिएको 7-8वटा कथाहरू हामीले त अब विभिन्न पत्र पत्रिकामा थियो। त्यसपछि उता उहाँको त्यो कृतिहरूको कसरी मूल्याङ्कन, मतलब जो भएको छ कि छैन, ती कृतिहरूको कुन अवस्था छ अथवा उहाँको पाण्डुलिपि कहाँ छ, के छ, अब त्यो बारेमा चाहिँ हामीलाई जहिले पनि चासो भइरहन्छ। मैले विलोक शर्मा खरेल उहाँ तपाईँको आफन्तै हुनुहुन्छ, होइन?
भाइ
अब उहाँसँग म बार बार कुराहरू गरिरहन्छु र पाण्डुलिपिको बारेमा पनि सोधिरहन्छु। त्यो पाण्डुलिपि छाप्नु पाए एउटा हाम्रो नेपाली साहित्यले एउटा राम्रो कथाहरूको एउटा सङ्गालो पाउँथ्यो। किनभने छरपष्ट भएको फुटकर रचनाहरूको त अब त्यो मूल्याङ्कनको प्रक्रियामा पनि अब किनभने शोध गर्ने, अनुसन्धान गर्ने मान्छेहरूलाई चाहिँ अब त्यो डेप्थमा गएर खोज्नेको पनि अहिले अभावहरू हुँदै गइरहेको छ। त्यसले गर्दाखेरि त्यो सङ्कलित रूपमा पाउनु सके चाहिँ राम्रो हुन्थ्यो भने परिवारको तर्फबाट त्यसको के कस्तो स्थिति छ अहिले, मतलब त्यो चिजबिजहरू पाउनु सकिन्छ कि सकिँदैन त्यो?
त्यो चिजबिज पाउन सकिन्छ सकिँदैन?
चिजबिज अलिकति यताउता बाहिर हुनाले अहिले अलिअलि जोगाड गरेर राखेको छु मैले।
हजुर,
अब कता छ बाबाको, खै कतिवटा छ, मैले अहिले हालचालमा राखिहालेको छु।
के के जोगाड गर्नुभएको छ? कतिवटा कथा छ? हजुर, पाण्डुलिपि नै छ कि पत्र पत्रिकामा छापिएको छ?
त्यो पाण्डुलिपि पत्र पत्रिकामा छापिएकोहरू पनि, त्यो छापिएको चाहिँ छैन, पाण्डुलिपिहरू लिखित, त्यो लिखितहरू छ बाबाको,
पाण्डुलिपि लिखित हो, आफूले उहाँको आफ्नो हस्ताक्षर दिएको।
हजुर
हजुर
आफ्नो हातले लेख्नुभएको छ कतिवटा।
हजुर।
त्यो पनि अलिकति खोजेर खोज्नै पऱ्यो भने अलिकति समय लागिहाल्छ।
अच्छा,
सन्चै घरभित्रै छ, मम्मी हुनुहुन्न, मम्मीको अप्सनमा कहाँ राख्नु भएको छ, मम्मीले नै राख्नुहुन्छ।
त्यसलाई हजुर, त्यसलाई तपाईँले हजुर ठिक छ, त्यो हामी अहिले नै तपाईँलाई अहिले नै खोजेर निकाल्नुहोस् हामी भन्दैनौँ।
हजुर हजुर
तर हामीलाई चाहिँ हाम्रो इच्छा चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ मतलब त्यो जुन एउटा समृद्धशाली कथा लेखनको जुन परम्परा छ त्यसको निर्माणमा चाहिँ उहाँको ठुलो योगदान छ।
हजुर,
त्यसले गर्दा त्यो योगदान चाहिँ अबको 20 वर्ष पछाडि, 30 वर्ष पछाडि चाहिँ त्यो हराएर नजाओस्, त्यो एउटा इतिहासमा संरक्षित होस् र त्यो नयाँ पुस्ताले चाहिँ त्यसलाई त्यो मूल्याङ्कन गर्दाखेरि आफ्नो मूल्याङ्कनको दायरामा चाहिँ राखोस् भन्ने चाहिँ हाम्रो चाहना छ।
नजाओस्।
त्यसले गर्दाखेरि म तपाईँलाई आग्रह गर्छु एउटा परिवारको सदस्यको नाताले, होइन, किनभने बाबाको जीवनकालमा तपाईँले धेरै कुरो देख्नुभयो होला, एउटा साहित्यिक प्रतिबद्धता पनि देख्नुभयो, साहित्यिक प्रतिबद्धता कारण पारिवारिक रूपमा आउने विचलनहरू पनि देख्नुभयो, होइन? त्यो अब एउटा त्यो दुइटै चिज भोग गर्छ नि त, होइन? आज हामी उहाँको जुन के अरे साहित्यिक विरासत छ, त्यो विरासतलाई हामी खोज्दै आएका छौँ। तर पारिवारिक रूपमा उहाँको त्यो जुन कठिनाइहरूको बिचमा उहाँले काम गर्नुभयो, त्यो काम गर्ने दौरानमा परिवारले धेरै कुराहरू झेल्नुपर्ने पनि हुन्छ होइन। त्यो तपाईँहरूले अवश्य नै त्यो चिजहरूसँग तपाईँहरूले अनुभूति छ तपाईँहरूसँग। त्यसले गर्दा हामी चाहिँ तपाईँहरूलाई के आग्रह गर्छौँ भने त्यो जति पनि उहाँको निधि भन्छौँ हामी, त्यसलाई सम्पत्ति भन्छौँ होइन, त्यो उहाँले लेख्नु भएको पाण्डुलिपि छ अथवा पत्र पत्रिकामा छरिएर बसेको उहाँको जुन सङ्कलित छ र पुरानो पत्र पत्रिकाहरू खास गरी उहाँले सम्पादन गर्नुभएको पुरानो पत्र पत्रिकाहरू त्यो अहिले खोज्दा पनि पाइँदैन।
पाइँदैन,
त्यो कमसेकम त्यो चाहिँ तपाईँको घरमा बस्यो भने त्यो 2-4 वर्ष 4 वर्ष पछाडि त्यो 10 वर्ष 20 वर्ष पछाडि हराएर जान्छ। तर त्यो सामाजिकीकरण गर्नु पऱ्यो नि, त्यसको सम्पत्ति त्यो चाहिँ सामाजिक सम्पत्तिको रूपमा त्यसलाई रूपान्तरण गर्नु पऱ्यो। त्यसको लागि चाहिँ हामी के आग्रह गर्छौँ भने कमसेकम त्यसको सङ्कलित रूप निस्कियोस् होइन, एउटा कुरो। दुई नम्बर कुरो के भने त्यो जति पनि पुरानो पत्र पत्रिकाहरू छ जो अप्राप्य छ, अहिले हामीले खोज्दा पनि पाउँदैनौँ, त्यो चिजहरू युनिभर्सिटीको विद्यार्थीहरूको लागि होस् या अथवा हाम्रो यो डुवर्स नेपाली साहित्य विकास समितिले एउटा एकमुष्ट रूपमा मूल्याङ्कन गर्ने सवालमा होस्, त्यो चिजहरू चाहिँ तपाईँहरूले हामीलाई कमसेकम हस्तान्तरण गरिदिनु भयो भने त्यो हामी केही एउटा उपाय गर्छौँ। प्रकाशनको व्यवस्था तपाईँहरूले गर्नु सक्नुभयो भने त्यो त बढ्दै राम्रो कुरो हो होइन। गर्नु सक्नु भएन भने पनि कमसेकम हामीले त्यो इतिहासलाई हराएर जाने खालको त्यो एउटा अवस्थामा चाहिँ नपुगोस् भनेर चाहिँ हामी बरु प्रयास गर्छौँ। हुन त अब विकास समितिको अलग्गै फन्डिङको केही व्यवस्था छैन, हामीले पनि अब हाम्रो दाताहरूलाई अलिक उदार मन ठुलो मन भएको मान्छेहरूलाई नै आग्रह गर्नुपर्ने हुन्छ। तर अब यो चाहिँ नछुटोस्, यो चाहिँ त्यसै औल्याएर उयो न, किन अब तपाईँको घरमै बस्यो भने त्यो हराएर जानु सक्छ होइन, त्यो असुरक्षित हुन्छ।
अगाडि जान्छ।
तर त्यो मल्टिप्लाई भएर चाहिँ त्यो एउटा कपी चाहिँ तपाईँको 1000 कपी भयो भने त 1000 जनाकोमा गएर सुरक्षित हुने भयो नि त। त्यो 20 वर्ष पछाडि पनि सुरक्षित हुन्छ, 50 वर्ष पछाडि पनि सुरक्षित हुन्छ, 100 वर्ष पछाडि पनि सुरक्षित हुन्छ। यो एउटा यसको मूल्यलाई चाहिँ तपाईँहरूले बुझ्नुहुन्छ र त्यसको संरक्षण गर्नुहुन्छ भन्ने चाहिँ हामीलाई विश्वास छ। संरक्षण मात्रै होइन, त्यसलाई प्रकाशनको व्यवस्था गर्नुहुनेछ अथवा सक्नु भएन भने पनि हामीसँग सरसल्लाह गरेर, हामीसँग भनेको विकास समितिसँग, अहिले त डुवर्सको माउ संस्था भनेको विकास समिति हो, त्यो विकास समिति जुन विकास समिति निर्माण गर्नुमा तपाईँको पिताजीले ठुलो योगदान दिनुभएको छ, त्यो विकास समिति जसको संरक्षण र छहारीमा बसेर उहाँहरूले ठुलो साहित्यिक कामहरू गर्नुभयो, अवदानहरू पुर्याउनु भयो। त्यसले गर्दाखेरि चाहिँ हामी तपाईँहरूसँग यही भन्नु आएको कि त्यो कमसेकम त्यो निधिको चाहिँ सुरक्षा होस्, त्यो हामीले पाओस्, हाम्रो समाज त्यो युगमा त्यो समयमा उहाँहरूले गर्नुभएको त्यागको मूल्य बुझोस् हाम्रो समाजले, र हामी त्यो लिगेसीसँग त्यो विरासतसँग चाहिँ जोडिएर हामी अगाडि बढ्न सकौँ भन्ने उद्देश्यले चाहिँ हामी तपाईँलाई भेट्दै आएको होइन। र अब त
मेरो एउटा सानो प्रश्न छ तपाईँलाई। हजुर। र विशेष गरेर चाहिँ अब डुवर्स नेपाली साहित्य विकास समितिको पक्षबाट जगदीश खरेललाई सम्झना गर्दै आज यो पुण्यभूमि उहाँको वासस्थानमा हामी आइपुगेका छौँ र हामीसित अजय खड्का, रूपेश शर्मा र स्थानीय हाम्रो सर पनि हुनुहुन्छ। र मेरो चाहिँ एउटा तपाईँलाई प्रश्न के छ भनेदेखि उहाँको त्यो स्वभाव चाहिँ कस्तो थियो, अब तपाईँहरूसँगको उहाँको व्यवहार, लेखनको दौरानमा नेचर त्यो चाहिँ
उहाँको नेचर भनौँ न, अब कस्तो अनुभूति छ तपाईँ, कस्तो प्रकारले सम्झना गर्नुहुन्छ आफ्नो पिताजीलाई?
अहिले सम्झिँदा?
बाबाको लेखन त जब बाबा थाल्नुहुन्थ्यो त्यस बेला लालटिनमा बसेर राति बाबाले हामीलाई प्रवेशै गर्नु दिनुहुन्न थियो।
हजुर, अच्छा,
बाबाको एकान्त मन कहाँ हुन्थ्यो त्योलाई डिस्टर्ब गर्नु हामी चाहँदैन थियौँ। बचपन सानसानै थियौँ हामी।
हजुर,
हजुर।
तसर्थ पनि बाबाले त्यो लेखिसकेपछि पढ्नु दिनुहुन्थ्यो हामीलाई।
अच्छा,
पढ्नु चाहिँ एकदम पढ्नु दिनुहुन्थ्यो।
पहिलो पाठक चाहिँ तपाईँहरू नै हुनुहुन्थ्यो।
हजुर, एकदम मजाले पढ्ने, जुनै पनि कविता होस् या कुनै पनि कथाहरू लेख्नुभयो, अरे माने के अरे नक्कली चुल्ठो होइन, फुटेको चुरा, यो चिज अझै पनि मलाई त्यो बाबाले त्यतिखेर यस्तो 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 भन्नुभएको अझै पनि मलाई मनमा छ।
हजुर, जुनै कुराको पनि, जुनै कुरो लेख्दा नि कथा होस्, हजुर हजुर, फुटेको चुरा, हजुर,
म पढेर पनि त्यो किताब अगर कहीँ पनि पाएँ भने म त्यो एकपल्ट पढ्छु पढ्छु बाबाको भनेर।
अच्छा, हजुर,
आज त्यो जिनिस हजुरहरूले माथि लानुहुन्छ भने बहुत खुसी छु म पनि।
हामी परिवारको सहयोगमा हामी त्यो गरौँ।
सहयोगमा
परिवारको, हाम्रो परिवार हजुर अब डुवर्स विकास,
डुवर्स नेपाली साहित्य विकास
नेपाली साहित्य विकास
हजुर साहित्यिक विकास
समिति समिति
समिति
परिषद पनि हाम्रै,
समिति।
समिति
समिति पनि हाम्रै मेम्बरै हौँ,
तपाईँहरू नै हो त्यसको? हजुर, तपाईँ त्यसको मेम्बरै हो।
ओ
हजुरहरू नै हाम्रो मेम्बर।
हजुर
र बाबाले जति गर्नुभएको म खोजेर दिने निश्चिन्त हो, तर अलिकति समय लाग्छ।
हजुर।
हुन्छ हुन्छ।
समय लिनुहोस् न, केही छैन।
अर्को कुरो तपाईँलाई मेरो यो चाहिँ अब सम्पूर्ण मादरीहाटवासीलाई मेरो सुझाव चाहिँ के भनेदेखि अब जगदीश खरेलजीले अतुलनीय काम गरेर जानुभयो र यहाँनिर धेरै मार्गहरू छ।
हजुर
एउटा मार्ग चाहिँ उहाँको नाममा जगदीश खरेल मार्ग चाहिँ तपाईँहरूले कुरा उठाउनुहोस् यहाँनिर।
हजुर हजुर
अथवा यो अहिले आएकै मार्गलाई पनि हामीले गर्नु सक्छौँ।
उठाइसकेको छौँ यो पनि, यसमा पनि
हजुर हजुर, त्योहरू
जस्तो अब यहाँ सर हुनुहुन्छ होइन, परिवारले भन्दा पनि सरले नै अब अलिकति बौद्धिक एउटा उसमा हुनुहुन्छ।
उठाइसकेको छौँ। यो अहिले चाहिँ नि, अहिले यो जुन हजुरहरू जहाँबाट पस्नुभयो त्यहाँबाट अलिकति अगाडिसम्म मात्रै क्रसिङ लिँदा त्योसम्म मात्रै
हजुर हजुर
हजुर
त्यस जग्गा भयो महानवीर नगर।
हजुर,
हजुर
त्यहाँदेखिको त्यो यसो टर्निङ लिएर आउनु हो, त्यहाँदेखि यता भयो हजुरबाको नाममा अगमनगर।
हजुर
अहिले पनि अगमनगरमै भोटर लिस्टमा अगमनगर छ हजुरबाको अगम दास खरेल।
हजुरबाको नाम अगम? हजुर, खरेल। हजुर, अगम दास खरेल। हजुर, ए
हजुर
अन्त यो रोडको नाम, चोकको नाम चाहिँ तपाईँहरू सबैजना मिलेर एउटा गर्नुभयो भने एउटा के
हजुर,
जगदीश खरेल चोक।
चोक
होइन त्यो हुन्छ। हामी अब परिवार र हामी मिलेर चाहिँ एउटा उहाँको जति पनि कृतिहरू छ त्यो हामी निकालौँ, त्यो एकदमै राम्रो हुन्छ। र अहिले तपाईँसँग बात गर्दा यस्तो लाग्यो, तपाईँले कथा त्यो बाउको कथा पढेपछि क्या अब त्यही ठाउँमा पुग्नुभयो नि तपाईँ होइन, एकदमै भावुक होइन।
हो।
अन्त यो एकदमै खुसीको कुरा, मैले धेरै अगाडिदेखि हामी चाहिँ अब
हामीलाई चाहिँ खुसी के हजुर
होइन, हामी अब यस्तो भयो सानो सानोमा अब बाबासँग बसेर त त्यति बाबासँग म जता पनि पछि जाने नै थिएँ, त्यति बेला पनि हिँड्थेँ।
सुनिबसेको।
तर अब के भयो भने बाबा नेपालीमा लेख्नुहुने, हामी पढ्ने भयो बङ्गला।
हजुर हजुर
तसर्थ पनि अलिअलि नेपाली पनि पढ्यौँ र नेपाली हामीलाई स्पष्ट जानिन्छ कि माने व्याकरण हामीले के हो भन्ने पनि हामी सक्छौँ, अलिअलि सक्ने खालकै छौँ
हजुर,
हजुर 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 हजुर
सबै दाजुभाइ नै त्यस्तै प्रकारले पढ्यौँ।
त्यो पारिवारिक विरासत जुन प्राप्त गर्नुभयो र अब कथाहरूमा जुन किसिमको तपाईँले उहाँले पहिलो पाठक चाहिँ आफ्नै छोराछोरीलाई जुन पाराले रोज्नुभयो नि, त्यो त बडो रोचक कुरा लाग्यो क्या।
हजुर,
अब के
अहिले अब बिलोकले त्यो कुरालाई कति अगाडि बढाएर लगिरहेको छन् बिलोक खरेल।
त्यही त,
बिलोक भाइले बहुत ट्राई गर्यो, बहुत पल्ट गरेको।
हजुर, मसँग बात भइरहन्छ उहाँको है।
हजुर, बिलोक अहिले अस्ति आएको थियो, घरमा आएको थियो, म थिइनँ त्यस बेला।
अब हिजो अस्ति पनि आएर जानुभएको थियो, अस्ति आएर जानुभएको थियो। हजुर हजुर, कुरा भइरहन्छ। अनि यो चाहिँ अब तपाईँहरूले संरक्षण गर्नुभएको छ, उहाँको पाण्डुलिपि नै तपाईँले राख्नु भएको छ भनेर सुन्दा चाहिँ हामीलाई धेरै खुसी लाग्यो। अनि त्यो पुरानो कुराहरू जति हामीले खोज्दाखेरि तपाईँकोमा जे जे प्राप्त छ त्यो हामीसँग अब हामी उ गरौँ। त्यसपछि अरू नपाएको चिजहरू हामी फेरि खोजेर कहाँ कहाँ प्रकाशित भएको छ। त्यसपछि एउटा कमसेकम जस्तो हामीले हिजो अस्ति पनि कृष्णभक्त खड्काको उहाँ जीवित हुँदाखेरि त अब निक्लेन होइन, तर उहाँ दिवंगत भइसकेपछि चाहिँ कृष्णभक्त खड्काको हामीले कथाहरू प्रकाशन गऱ्यौँ, 8वटा कथाहरू होइन।
निकालेको छौँ। अहिले दिन्छु तपाईँलाई,
यहाँ हजुर अलिकति काकासँग पनि पाउनुहुन्छ होला, कृष्ण योञ्जन गरबडे,
बात भयो
गइरह
उहाँसँग बातचित भयो,
उहाँसँग गएर, उहाँ बात भएर आएको,
उहाँसँग पनि होला अलिकति।
उहाँ भेटेरै आएको हामी।
तर पहिला चाहिँ हामीलाई एउटा आइडिया के भने तपाईँकोमा के के छ त्यो आइडिया भयो भने चाहिँ त्यसपछि हामी फेरि त्यहाँदेखि गर्छौँ।
पिताजीको कविता पनि छ, नाटक त्यो के के लेख्नु भएको पनि छ,
यो फोन नम्बर दिनुहोस् तपाईँको।
त्यो जम्मै चाहिँ तपाईँले एउटा फाइलमा
फाइलमै राख्नु भएको छ। फाइलमै अस्ति भर्खर बेसी दिन पनि भएको छैन, 15-20 दिन भयो राखेकै छु, तर आमाले राख्नु भएको छ त।
तपाईँले हजुर त्यो एउटा हामी त्यसलाई प्रयास गर्छौँ।
एकपल्ट स्मृति मञ्च पनि बनिएको तपाईँलाई थाहा छ?
हजुर हजुर, इन्द्र स्मृति मञ्च
इन्द्र स्मृति मञ्च
हजुर, त्यहाँ हजुर बिएम योञ्जनहरू पनि जानुभएको थियो नि, त्यस बेला गएको थिएँ म, सानै थिएँ र पनि गएको थिएँ।
त्यहाँ जानुभएको थियो। हजुर हजुर, तपाईँको शुभ नाम चाहिँ?
लावण्य खरेल।
लावण्य खरेल।
लावण्य खरेल।
लावण्य खरेल।
त्यसो भए अब खुसी लाग्यो है तपाईँसँग भेट भएर। हामी अहिलेलाई चाहिँ अब गर्छौँ, तपाईँ पहिला यो खोज्ने काम चाहिँ गर्नुहोस् होइन, जम्मै जति पनि डकुमेन्टहरू छ सबै तपाईँले उ गर्नुहोस्।
आमा आएपछि उयो गर्नुहोस्, आमा आएर उयो गरेर पछि चाहिँ उद्धार गरेपछि चाहिँ उहाँलाई फोन गरेर उयो गर्नुहोस् न ल।
तपाईँहरूको तर्फबाट पनि के कस्तो हुन्छ होइन, अब एउटा पिताजीको उसको लागि चाहिँ मिलेर
मिलेर गरौँ न,
भाइसँग कुरा गरौँ पहिला,
गरौँ, मिलेर गरौँ है, के कस्तो किनभने अब
त्यस्तो धेरै खर्च पनि लाग्दैन,
सानो भाइसँग कुरा गरौँ
त्यो
हामी मिलेर
होइन।
यसलाई चाहिँ मल्टिप्लाई गर्नुपर्छ कि यो तपाईँहरूमा एउटा कपी छ असुरक्षित हुनसक्छ, तर यो 1000 कपी भएपछि चाहिँ त्यो एक किसिमले सुरक्षित हो, सामाजिक सम्पत्ति भयो नि त, समाजमा जानुपर्छ क्या यो चिजहरू।
हामी त्यो फेरि गुगलमा पनि दिन सक्छौँ, गुगलमा दियो भने त अजम्बरी भइगयो त्यो।
त्यो एउटा त्यसले गर्दाखेरि यो एउटा डिजिटलाइज एउटा फर्ममा पनि पछि जान्छ होइन। युनिभर्सिटीमा रिसर्चहरू हुन्छ, कथाहरूमाथि, कथा साहित्यमाथि अनुसन्धानहरू हुन्छ, त्यसको प्रवृत्तिहरूमाथि हुन्छ। भोलि गएर डुवर्सको इतिहास लेखिन्छ, त्यो इतिहास लेख्दाखेरि उहाँहरूको कुनै हात पनि उहाँहरू छुट्नुहुन्न। अब यो त धेरै दीर्घकालीन कुरा छ क्या, यो आज भोलिको मात्रै कुरा होइन, यो 100 वर्ष 200 वर्ष डुवर्सको साहित्य बाँचुन्जेलसम्मको कुरा हो नि त होइन। त्यसले गर्दाखेरि यसलाई संरक्षण गर्ने, योसँग जोड्ने काममा चाहिँ तपाईँहरूले पनि अलिकति सहयोग गर्नुपर्छ।
सायद मैले भेटेको थिएँ दिदीको डायरी, नक्कली चुल्ठो, फुटेको ऐना, के के अस्ति हेरेको थिएँ मैले हेर्नु चाहिँ।
हजुर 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 हजुर
हजुर
अनि जति कविताहरू लेख्नु भएको छ त्यो भिन्दै छ र त्यो सबै पढ्नु पनि सकिँदैन, त्यो याद पनि छैन त्यति
हजुर हजुर,
हजुर हजुर हजुर,
छन् चाहिँ होइन।
हुन्छ।
हुन्छ, हस्।